Friends, okay, those who have subscribed our channel, जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ नि, तपाईँलाई एउटा खुसी खबर के छ भनेदेखि मैले अहिले चाहिँ एकदमै क्वालिटी खालको एउटा एजुकेसनल खालको हेभेनली एजुकेसन खालको भिडियोहरू बनाएको छु होइन। त्यसमा तपाईँहरूले जस्तै सामाजिकरण कसरी गर्ने, छोराछोरीले कसरी सामाजिकरण गर्ने, कस्तो सामाजिकरण दिने र के गर्ने के नगर्ने भन्ने कुराहरू एकदमै बेस्ट मन पराइएको छ। पहिला अनलाइनमा केटीको धेरै आउँछ कमेन्टहरू, तर मेरो केटा भएकोले कम आएको थियो, तर पछि अहिले 200 भन्दा धेरै कट्न आँटेको छ होइन। किनभनेदेखि मान्छेले होइन मन पराउँछ, घोपा क्याम्पको दुःख हुन्छ, तर घोपा क्याम्पको सर्भिस चाहिँ राम्रो हुन्छ भने जस्तै अब यो हामीले गुड एन्ड सर्भिस दिएको हो नि त। त्यो भएकोले तपाईँहरूले होइन सकेसम्म त्यो भिडियोलाई अध्ययन गर्नुहोस् होइन, स्किप नगर्नुहोस्। किनभनेदेखि असल कुरा बुद्धिमान कुरा चाहिँ ढिलो पाइन्छ होइन। र तपाईँहरूले आफ्ना छोराछोरीलाई कसरी सामाजिकरण गर्ने होइन, के गर्न लाउने के नगराउने, र तपाईँ आफ्नो बच्चालाई धनी अरबपति बनाउन चाहनुहुन्छ, जस तपाईँलाई वृद्धाश्रममा हालोस्, तपाईँलाई भोलि होइन तपाईँको श्रीमत बुहारीलाई कुटोस् त्यो चाहनुहुन्छ, वा तपाईँको आतङ्कवादी बनेको चाहनुहुन्छ, वा तपाईँको छोरा चाहिँ एकदमै अपराधी बनेको चाहनुहुन्छ, बलात्कारी हत्यारा ठग्ने चोर बन्न चाहनुहुन्छ, कामचोर, कि तपाईँ चाहनुहुन्छ कि तपाईँको छोरा चाहिँ एउटा ईश्वर जस्तो एउटा भलाद्मी गुड हार्टेड होस्, अनि त्यसको लागि सामाजिकरण हो। र स्कुलमा कस्तो ज्ञान पाउने, उसले घरमा कस्तो ज्ञान संस्कार दिनुपर्छ भन्ने कुरा सिकाएको छ, कस्तो नराम्रो संस्कार चाहिँ नराम्रो हो भन्ने कुराहरू, र उसलाई सानोदेखि कसरी हामीले अथवा पेटमा आमाको दुई हुँदाखेरि पनि त्यो बच्चालाई पनि जब कान सुन्न सक्छ नि, त्यहाँदेखि कस्तो ट्रेनिङ गर्ने। इजरायलमा उनीहरूले धर्म कुराहरू सिकाउँछन्, हामीले पाप गर्नु हुँदैन के के भनेर होइन। त्यसै गरेर तपाईँ के चाहनुहुन्छ है बच्चालाई बनाउनलाई? तपाईँको बच्चा भनेको देशको भविष्य हो, देशको कर्णधार हो। तपाईँको बच्चा नै बिग्रियो भनेदेखि तपाईँले देश विकासको आशा कसरी गर्न सक्नुहुन्छ? यस्तो त्यही भएर तपाईँले होइन, मैले आमाको पत्र, आमबुवाको पत्र छोराछोरीलाई भन्ने पनि पढाएको छु, त्यो रहनेछ होइन, त्यो हेर्नुहोला होइन। त्यसै गरेर दुईवटा मैले बनाएको बेस्ट लागेको भनेको नेपाली भाषामा हुन्छ, जसलाई इङ्ग्लिस सुन्न चाहनुहुन्छ सोसलाइजेसन इन अमेरिका भन्ने एउटा पनि बनाएको छु। कुन भाषामा सुन्न चाहनुहुन्छ र के बुझ्नुहुन्न मलाई कमेन्ट गर्नुहोला। र तपाईँहरूले प्लिज तपाईँले होइन सब्सक्राइब गर्नुहोस्, र सब्सक्राइब नगरेर हेरिदिनुहोस् होइन। र तपाईँको मेरो फेसबुक आइडी रहेको छ गुन्जन बहादुर थापा, नेपालको झन्डा छ गुन्जन बहादुर थापा। त्यसबाट तपाईँको केटाकेटीको ड्रइङहरू पठाउन सक्नुहुन्छ, चाहे दोलखाबाट आइरहेको छ, सोलुखुम्बुबाट आइरहेको छ होइन। र तपाईँ त्यो विश्वास छ भने, तपाईँको अभिभावकको यदि पर्मिसन छ भने, र तपाईँहरूले प्लिज एकचोटि सामाजिकरणको बारेमा नेपाली भाषामा हेर्नुहोला र तपाईँको बच्चालाई बेस्ट बनाउन सकिन्छ है। र त्यसलाई अझै म फेरि पार्ट 2 पनि बनाउने छु होइन। किन हामी स्वर्गीय heavenly education from the heavenly school भन्ने ले मिसनमा छौँ। र हाम्रो लक्ष्य भनेको यो युट्युबबाट पैसा आएपछि हामीले लुतो लागेका कुकुरहरूलाई सहयोग गर्ने, रोडमा भएका खाल्टाहरूलाई पुर्ने, रुखहरू रोपिदिने होइन। अनि 100जना नेपालबाट र इन्डियाबाट 100जनालाई भेटनरी डक्टर बनाइदिने, सबै मान्छेको डक्टर बन्न चाहन्छन् र पशुपन्छीको रुख बिरुवाको डक्टर चाहिँ किन बन्न चाहँदैनन् भन्ने पनि एउटा अन्धविश्वास छ। त त्यो भएकोले त्यो मिसनहरू रहेको छ। र फर्स्टमा हामी सब्सक्राइबरहरूलाई कुनै आपत भएर कति सक्छौँ गर्नेछौँ, आर्थिक सहयोग अथवा कुनै सामान घर बनाइदिने, अथवा गरिब हो भने छत बनाइदिने, फ्यान किनिदिने, कति सक्छौँ होइन, आफ्नो क्षमता अनुसार, आफ्नो इन्कम अनुसार गर्न चाहन्छौँ। त्यसमा कुनै गलत कर त छैन। र तपाईँको प्लिज सपोर्टहरू गरिरहनुहोस् है। र कहिले पनि निराश नहुनुहोस्। अब नेक्स्ट टाइम म गुड हेल्थको बारेमा बनाउने छु, कसरी सामाजिक रूपमा होइन, आध्यात्मिक रूपमा, ईश्वरीय रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा, शारीरिक रूपमा कसरी बलियो हुने पनि बनाउने छु। र डिप्रेसन, एङ्जाइटी र स्ट्रेसको बारेमा बनाउने छु। अझै पब्जी र फ्री फायर कसरी हटाउने पनि बनाउने छु। यस्ता रमाइला रमाइला कुराहरू बाँकी नै छन्। र गजिनी 2 भन्ने फिल्म बनाउँदैछु म, कमेडी हाम्रो सर्ट एउटा, त्यो पनि वेट गर्नुहोला। र लाइभमा तपाईँहरूले ढिलो पनि हेर्नुहोला। सबैको दिन राम्रो होस्। आदरणीय अभिभावकज्यूहरू, विद्यार्थीवर्ग, मेरो शिष्ट मित्रहरू, एक गल्ती भए माफ गर्नुहोला। र हामी विद्यार्थीलाई बनाऊँ, हरेक स्कुललाई हामी चर्च र मन्दिर मान्नुपर्छ र बेस्ट गरौँ। अरूका छोराछोरीलाई आफ्नै छोराछोरी जस्तै माया गरेर पढाउनुपर्छ। The best teacher भन्छ। धन्यवाद। जय मसीह, जय रामजी की, वालेकुम सलाम, जुजुलप्पा।
Prafulla, have a good day, have a good night. जो अमेरिका हुनुहुन्छ, गुड बाई।